आउने 2027 को चुनावमा चाहिँ बीजेपीसँग चाहिँ हामी चाहिँ एलायन्स गर्दैनौँ, यो तपाईँहरू बुझेर जानुहोस्। बीजेपीसँग हामी एलायन्स गर्नेवाला छैनौँ, एलायन्स गर्दैनौँ। हो, हामीले सेन्ट्रलकोसँग हामी एलायन्समा छौँ, उहाँहरूलाई हामीले एउटा हाम्रो दिएको छौँ। हामीले हाम्रो एउटा हाम्रो के अरे एमपी हुनुहुन्छ, उहाँलाई सहयोग गर्नुहुँदैछ, हरेक कुरामा उहाँहरूलाई साथ दिनुहुँदैछ। तर हाम्रो यहाँनिर चाहिँ सिक्किम स्टेटको बीजेपीले चाहिँ के गर्दैछ भने एउटा आरटिआई गर्नुपर्छ नि, आरटिआई, आरटिआई भन्छ। आरटिआई सबैको अधिकार हो, गर्नुपर्छ, हो कि होइन? गर्नुपर्छ। तर त्यो चाहिँ टुङ्गोमा पुर्याउनु पर्यो। यदि मैले पनि गल्ती गरेको छु भने मलाई पनि आरटिआई लगाउनु पर्छ। मैले जनताको पैसामा मलाई आरटिआई लगाउनु त्यो टुङ्गोमा पुर्याउनु पर्छ। तर यहाँनिर चाहिँ हाम्रो एलायन्स हो, हामी सबै एउटै हो भन्नेले चाहिँ गएर चाहिँ हामीलाई आरटिआई लगायो। अनि यति पैसा दे, उति पैसा दे भन्दै ब्ल्याकमेल गर्दै हिँड्ने। अनि एउटा कुरा तपाईँ पञ्चायतहरूले पनि बुझ्नुहोस्, हाम्रो जति समन्वयक तपाईँहरू संयोजक हुनु तपाईँ पनि बुझ्नुहोस्, यदि हाम्रो मान्छेले काम गरेको छ भने तपाईँ किन डराउनु? अनि डराउनु पर्दैन नि, हाम्रो मान्छेले काम गरेको छैन, आरटिआई हाल्छ। आरटिआई हाल्यो भने चाहिँ फेरि अहिले चाहिँ यस्तो सजिलो भएको छ। सबैभन्दा कमजोरी चाहिँ मलाई को लाग्छ भने हाम्रा सरकारी कर्मचारी, सरकारी अधिकारीहरू चाहिँ मलाई कमजोर लाग्छ। यदि हाम्रो कुनै पनि कन्ट्र्याक्टरले काम ठिकसँग गरेको छैन भने ठिक गर्नु लगाऊ, हो कि होइन? ठिक गर्नु। पञ्चायतहरूमा पनि तपाईँको कतिवटा तपाईँहरूको के अरे म्युनिसिपलमा पनि, तपाईँको नगर पञ्चायतमा पनि तपाईँहरूको कामहरू टेन्डर हुन्छ। तपाईँको काम ठिकसँग गरेको छैन, ठिक गर्नु लाउनुहोस्, ठिक गर्न लाउनुहोस्। किनभने हामीले चाहिँ जनताको काम गर्नुको लागि आएको, जनताको काम गर भनेर हामीले हाम्रै मान्छेलाई मौका दिँदैछौँ। हाम्रै मान्छेले राम्रो काम गर्दैन भने, यदि कसैले आरटिआई लाउँछ भने अनि कन्ट्र्याक्टरले राम्रो काम गर्दैन, त्यहाँदेखि त्यसको दोष चाहिँ कसलाई जान्छ? गोले सरलाई, एमएलएलाई पनि भन्दैन है, हो कि होइन? सुन्नु भएको छ नि त। हाम्रा सम्माननीय मुख्यमन्त्रीज्यूलाई, पार्टी प्रेसिडेन्टलाई उनीहरूले सिधै माथि, होइन, सिधै माथि दोष लगाउँछ। अनि त्यसको जिम्मेवारी त हामी जो इलेक्टेड पञ्चायत छौँ, इलेक्टेड काउन्सिलर छौँ, एमएलए छौँ, उहाँहरू पनि हौँ। तर उनीहरूले हामीलाई भन्दैन है, कतिजना चाहिँ सिधै हाम्रो सिएम साहबको नाम लिएर फलानाले खायो, फलाना चोर हो। अनि त्यसमा चाहिँ हाम्रै क्षेत्रको, मेरै वार्डको मान्छेले भनेको छौँ भने हामी चुप लागेर बस्छौँ, कसैले पो बोलिदिन्छ कि, कसैले पो भनिदिन्छ कि भनेर। आउने इलेक्सन चाहिँ हामीले, पञ्चायत चाहिँ हामीले चाहिँ एसकेएम पार्टीकै चुनाव चिन्हमा मात्रै उठाउने हो। यो बीजेपीसँग चाहिँ हामी नगर्ने। हाम्रो एलायन्स भन्छ, हामी एलायन्स हो भने त हामीले सेन्ट्रलको सरकारलाई हाम्रो मान्छेले गाली गर्नु पनि गरेको छ, गरेको छैन नि। तर एलायन्स भन्छ, हाम्रो सबै चाहिने उनीहरूलाई, अन्त गाली चाहिँ हामीले गरेको, गरिबको लागि गरेको कार्यक्रम मन नपर्ने, गाली गर्ने होइन। आज हामीले सबै ठाउँमा एटलिस्ट गरेको कामको पनि धन्यवाद देऊ न, होइन? कहीँनिर धन्यवाद पाएको छ जस्तो लागेन बीजेपीकोबाट। अनि अहिले तपाईँहरूलाई भन्दै हिँड्दैछ अरे 40-40% चाहिँ हाम्रो हो भनेर, गर्नेवाला छैन। म पञ्चायत प्रकोष्ठको in charge, vice president in charge हो। मैले त सिएम साहबलाई अस्ति पनि हामीले भनेको र अस्ति पनि अनि सिएम साहब आफैले पनि तपाईँहरूले सुन्नुभएको छ, अस्ति पनि भन्नुभएको छ कि आउने इलेक्सन हामीले एसकेएमले टेबल ल्याम्पले मात्रै लड्छ भनेर। अनि हामीले चाहिँ गाउँमा कतिजना मान्छेहरूलाई चाहिँ दिग्भ्रमित बनाउँदै रहेछ है। हाम्रो पुरानो पञ्चायतहरूलाई अघि हामीले धेरैजनाबाट जानकारी पनि पायौँ, यो हामीलाई अगाडिदेखि जानकारी पनि छ। पुरानो पञ्चायतहरूलाई चाहिँ उनीहरूले जोड्ने है, उनीहरूसँग जाने काम गर्ने। अनि पुरानो पञ्चायतहरूले पनि अब उनीहरूकोमा गइहाल्यो भने त टिकट पनि पाइहाल्छु, आखिरमा एसकेएम र एसडी के अरे बीजेपी त एलायन्स त गर्ने रहेछ नि भनेर उहाँहरूले सोचिरहनु भएको रहेछ है। यो चाहिँ तपाईँहरू चाहिँ अन्यलमा नपर्ने, कुनै शङ्कै छैन, अर्को पालि चाहिँ एसकेएम मात्रै आउने। म चाहिँ एज अ पञ्चायत प्रकोष्ठको म इन्चार्ज भएपछि म चाहिँ बीजेपीसँग चाहिँ हाम्रो पार्टीको एलायन्स गर्नु चाहिँ नदिने हो। अनि सिएम साहबले बकाइदा भन्नुभएको छ हामीले एलायन्स नगर्ने। अनि पञ्चायतमा चाहिँ हामी एलायन्स गऱ्यौँ भने चाहिँ हामीले भन्नु पर्दैन, हिजो अस्ति मात्र बीजेपीमा लागेर एक दुई महिना चाखेर आउनुहुने बीजेपीकै भाइहरूको मुखबाट तपाईँहरूले अहिले त प्रशस्तै पाइहाल्छ नि त, के रहेछ उहाँहरूको, उद्देश्य देखिरहनु भएको छ, सुनिरहनु भएको छ होइन। यो कुराहरू चाहिँ तपाईँहरूले जुन चाहिँ बुझ्नु भएको छ, यो कुराहरू चाहिँ तपाईँ आफै पनि विचार गर्ने। अहिले चाहिँ एकदमै नगर्ने, म त गर्नै नदिने, गर्नै नदिने। आज हामीले बीजेपीलाई गर्नु दियो भने आज उनीहरूको उद्देश्य के छ तपाईँले देखिरहनु भएको होला। मैले त भन्दा भयो नि त, होइन, मैले भन्दा भयो नि त। धेरैवटा ठाउँमा चाहिँ के अरे बीजेपीले एलायन्स गरेको पार्टीहरूको हालत हेर्नु भएको छ नि होइन। बिहारमा हेर्नुहोस् न अहिले हालत के भएको छ, मणिपुरमा हेर्नुहोस्। अनि यस्तै तपाईँहरूको पनि विचार छ सिक्किमलाई यस्तै बनाउने हो भने भन्नु केही छैन, तर हामीले हाम्रो सिक्किम बाँच्नुपर्छ। म मात्रै बाँचेर भएन, मेरो छोराछोरी पनि बाँच्नुपर्छ, मेरो नाता नातिना पनि बाँच्नुपर्छ भनेपछि चाहिँ तपाईँले चाहिँ हाम्रो सिक्किमलाई माया गर्ने, हामीले मणिपुर नबनाउने, बिहार नबनाउने, हामीले हाम्रो पार्टीहरू हेर्नुपर्छ। अनि बीजेपी चाहिँ तपाईँहरूले कस्तो खालको देख्नुभएको होला। आज हेर्नुहोस् त, मणिपुरमा चाहिँ यति दिनमा नमरेको भनेको 20 जना, 25 जना, 100 जना कति मान्छे मरिराखिरहेको छ। तिनीहरू चाहिँ मान्छे होइन। जुन चाहिँ ठाउँमा बीजेपीले राज्य राज गर्दैछ त्यो ठाउँमा आज त्यस्तो हालत भइराखिरहेछ भने हामी सिक्किमेले सोच्नुपर्छ। हुनसक्छ हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूलाई, पार्टी प्रेसिडेन्टलाई पनि मेरो जनतालाई त दुःख देख्नु सक्दैन, उनीहरूलाई त सुखै मात्रै दिनुपर्छ भनेर हामीले चाहिँ सुखै मात्रै हेर्ने हो, हामीले चाहिँ पैसै मात्रै हेर्ने हो, सानो काम गर्दा पनि पैसै मात्रै हेर्ने हो भने ठिकै छ। होइन भने सिक्किम चाहिँ सधैँभरि बाँच्नुपर्छ, मेरो छोराछोरीको लागि पनि बाँच्नुपर्छ, मेरो छोरीहरूको लागि, नाता नातिनाको लागि बाँच्नुपर्छ भने चाहिँ म चाहिँ बीजेपीलाई सपोर्ट गर भन्दिनँ। मलाई त मैले यसो भनेर पार्टीबाट निकाल्छ भने मलाई केही छैन, म चाहिँ मरिकाटे मरिजाओस्, म त बीजेपीलाई सपोर्ट गर्दिनँ, म गर्नेवाला छुइनँ। तपाईँले देख्नु भएको छ हरेक जुन जुन के अरे राज्यमा चाहिँ बीजेपीले त्यो ठाउँको रिजनल पार्टीसँग एलायन्स गरेर सरकार बनाएको ठाउँमा तपाईँले गएर हेर्नुहोस्। अनि अहिले हालैमा उनीहरूको जुन चाहिँ कार्यकर्ताहरू बीजेपी चाखेर उनीहरूलाई सोध्नुहोस् उनीहरूको उद्देश्य के छ भनेर। अनि यहाँनिर चाहिँ धर्म धर्ममा बाँडेर, जात जातमा बाँडेर हामीले राजनीति गर्नु छैन। हामी त त्यही जातको राजनीति छोडेर आज यहाँ आएको होइन। हामीलाई वर्ग वर्गमा बाँड्ने त्यो राजनीति छोडेर आज यहाँ आएको। अहिले पनि हामीलाई त्यस्तो गर्छ भने त्यो चाहिँ हामीलाई छैन। हामीले चाहिँ हाम्रो छोराछोरीलाई पनि यहाँनिर गरी खाने बनाउनु छ। अनि एउटा कुरा सुन्नुहोस्, तलको ठुलो पार्टी आउँछ अहिले भन्छ नि उनीहरूकोले होइन, उनीहरूले भनेको कुरा पनि गरौँ न। हामी त ठुलो पार्टी होइन, हामीले धेरै क्षेत्रीय पार्टी हेऱ्यौँ। अबदेखिको पैसा त तलको पार्टीले दिने रहेछ, तलको पार्टी किन नल्याउने भन्ने अहिले त्यसो भन्दै हिँड्दैछ, सुन्नुभएको होला नि तपाईँले यो होइन, त्यसो भन्दैछ नि त। यो तपाईँहरूले बुझ्नुपर्छ। उनीहरूको तलैबाट आएको यो पैसा हो भनेर भन्छ भने हामीले बीजेपी पार्टीको उसको सङ्गठनको पैसा दिएको छैन सिक्किमलाई। सिक्किमले पाउनुपर्ने अधिकार केन्द्र सरकारले दिएको हो। केन्द्र सरकारमा अहिले बीजेपी छ, त्यस कारणले गर्दा हामीले पाएको। चाहे भोलिको दिनमा केन्द्र सरकारमा कङ्ग्रेसै किन नहोस्, अहिले अरू नै पार्टी किन नहोस्, उनीहरूले हाम्रो जुन चाहिँ अधिकार छ त्यो दिनु कर लाग्छ। बीजेपीले हामीलाई तथास्तु गरेर त्यसै दिएको छैन, त्यो हाम्रो अधिकार हो, त्यो हामीले पाउनुपर्छ, पाउनुपर्छ। आज तपाईँ हेर्नुहोस् न, बङ्गालमै हेर्नुहोस् त, बङ्गालमा बोर्डर खुल्ला थियो होइन, वर बङ्गलादेशीहरू के अरे यता आएर इन्डियामा आएर के चाहिँ गर्यो। तर आज केन्द्र सरकार पनि धन्य मान्नुपर्छ सिक्किमे जनतादेखि। आज यस्तो चाइनाको जस्तो बोर्डरको छेउमा बसेर आज हामीले खुकुरीको धारमा बसेर पनि हामीले देशको सुरक्षा गर्ने काम गरेको छौँ। यो पनि उनीहरूले धन्यवादी हुनुपर्छ हामीसँग। हामीलाई उनीहरूको एहसानको मुनि खुट्टामा राखेर मात्रै उनीहरूले हामीले त तिमीहरूलाई यस्तो गरेको छ उस्तो गरेको छ भनेर हामीलाई उनीहरूको खुट्टामा झुकाइराख्ने त्यो होइन। अनि एउटा कुरा बुझ्नुपर्छ हामीले, गाउँलेले पनि बुझ्नुपर्छ, तपाईँले गएर भन्नु पनि पर्छ। आज केन्द्र सरकारमा बीजेपी छ होइन, आज रोड एनएचआइडिसिएल रोड बनाउँदैछ त, तर त्यो कन्ट्र्याक्टर को छ? भोलिको दिनमा जस्तो सिक्किममा बजेट आउँछ सिक्किममा त्यस्तै प्रकारले तलबाट पनि कन्ट्र्याक्टर आउँछ है। अहिले त यहाँनिर हाम्रो एक दुईजना व्यापारी दाजुभाइहरू पनि पुरा चुम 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 गर्दा चम्की हिँड्दैछ, चम्की हिँड्दैछ नि होइन। तलको आउनुपर्छ, हाम्रो मान्छे आउनुपर्छ।
धोती लाउने आउनुपर्छ भन्ने कतिजना चम्किँदैछ, म सिधा भन्छु, तर त्यो होइन। आज उनीहरू आयो भने उनीहरूले पनि एउटा कुरा बुझ्नु पर्यो, यहाँनिर फेरि उनीहरूको सरकार बनायो भने तलैबाट अहिले बीजेपीको बजेट सँगसँगै उनीहरूको कन्ट्र्याक्टर पठाउँदैन, त्यस्तै कन्ट्र्याक्टरहरू पठाउनु बेर लाग्दैन। त्यस कारणले गर्दाखेरि हामीले सिधा भन्नुहोस्, हाम्रो गाउँलेले त्यो ठुलो के अरे आश्वासन हामीले दिनु पनि पर्दैन, देखाउनु पनि पर्दैन। हामी उनीहरू आउँदा सुरक्षित हुन्छौँ कि हुँदैनौँ त्यो चाहिँ तपाईँले गएर गाउँमा गएर भन्दा हुन्छ। सिक्किमे जति पनि हामी यहाँनिर आज छौँ, हामीले अहिले पनि केन्द्र सरकारसँग हामीले मिलेर काम गरेको छौँ। उहाँहरूले नराम्रो भन्ने केही छैन, उहाँहरूले देशको निम्ति काम गर्छ, हामीले पनि राज्यलाई बनाउने काम गरेको त कसको लागि हो? देशकै लागि हो। आज के अरे भारत राष्ट्र नै बलियो होस् भनेर सिक्किमको जनताले पनि काम गरिरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले हामीलाई जुन चाहिँ हाम्रो सोझोपनको फाइदा घरिघरि नउठाउने म उहाँहरूलाई भन्न चाहन्छु। हामी एकदमै सिधा छौँ, उनीहरूले जे पनि भने जसो भन्दा पनि हुन्छ भनेर हामी त मान्दैन। आज हामीले यस्तो प्रकारले हामीले हाम्रो जनतालाई काम गर्दैछौँ। आज हामीले बीजेपीको भनेर पनि छुट्याएको छैनौँ, आज हामीले एसडिएफको भनेर छुट्याएनौँ, क्याबको भनेर छुट्याएनौँ, यहाँनिर लौरो भनेर छुट्याउनु भएको छैन। सरले सबैको काम गरिदिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ गएर आरटिआई गर्ने, हाम्रै गभर्मेन्टलाई मनपरी गाली गर्ने, अनि हामी चाहिँ एलायन्स हो भन्ने। अनि उहाँको एउटा अहिले अध्यक्ष हुनुहुन्छ हाम्रा बीजेपीको, तपाईँले हिजो अस्ति हेर्नुभयो नि होइन, उहाँले मोदी साहबको छेउमा यस्तो गरेर जिन्दगीमा मोदी साहबको छेउमा बसेर नमस्ते गर्नु पाएको थिएन होला, अहिले सीएम साहबको चट्टै फोटो काटेर मोदी साहबको र उसको मात्रै डिबीमा हालिरहेको छ नि उसको होइन। अनि मेरो गाउँमा चाहिँ उहाँ बस्नुहुन्छ कि, मेरो चाहिँ प्रतिद्वन्द्वी पनि हो, उहाँ मेरो गाउँमा बस्नुहुन्छ। तपाईँहरू धेरैजनालाई थाहा छ होला र धेरैजनालाई थाहा पनि छैन होला उहाँ चाहिँ कस्तो व्यक्ति हो भनेर। उहाँ चाहिँ सबैलाई एउटै स्तरमा राखौँ भन्ने खालको चाहिँ होइन है। अनि उहाँले चाहिँ अहिले मसँग चाहिँ 2 फुटको जमिनमा चाहिँ मलाई केस लगाइरहनु भएको छ। त्यस्तो केस त हजारवटा मलाई लाग्दा पनि हुन्छ, मलाई फरक पनि पर्दैन, लड्दै जाने हो होइन। सत्यको लडाइँमा कहिले पनि सत्य हार्दैन, अलिकति ढिलो होला होइन, तर 2 फिटको जमिनमा पनि केस लड्नु लाउने चाहिँ त्यस्तो मान्छेलाई चाहिँ आज सिक्किमको म मुख्यमन्त्री हुन्छु भन्दै हिँड्दैछ, त्यो तपाईँले बुझ्नु होला डिआर थापा चाहिँ कस्तो हो भनेर। अनि उहाँसँग मेरो व्यक्तिगत पनि केही छैन होइन, तर उहाँले जस्तो प्रकारले हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले काम गरेको कामलाई जहिले पनि उहाँले क्रिटिसाइज गर्ने, ऊ चाहिँ आफू चाहिँ पानीमाथिको ओभानो हुने, अरू उसको जति पनि है मुनिको कार्यकर्ता छ भक्कु मुख छाड्नु लाउने, त्यो त हामीलाई पनि थाहा छ, हामीले पनि बुझ्छौँ उसको बेहोरा। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजना सतर्क भइदिने, गाउँमा पनि भनिदिने यो कुराहरू है। अनि यो चाहिँ हाम्रो पूर्ण रूपमा एसकेएम पार्टीको हो यो चाहिँ। अनि एसकेएम पार्टीको चाहिँ हामीले चाहिँ बीजेपीको उनीहरूको के छ कसो छ उनीहरूले गर्छ, हामी चाहिँ हाम्रो पार्टीको के छ म चाहिँ त्यो प्रकारले काम गर्ने हो। अनि हामीले बीजेपीकोलाई बोलाएको होइनौँ, अनि हामीले तपाईँहरूलाई बोलाएको हौँ कतिवटा कुरामा। अब के गर्नु होइन, के अरे भिरमा जाने गोरुलाई राम राम भन्दा पनि हुँदैन भन्ने त अहिले त के भन्छ, पछाडिबाट लात्ताले घसेटी पठाउनु भन्छ होइन, होइन त्यसो भन्छ नि त। अब राम राम भन्दा हुँदैन त, अन्त के गर्ने अब।
यो मिटिङबाट म जहिले पनि हामी भन्छौँ, मुख्यमन्त्री महोदयले पनि भन्नुहुन्छ, कुनै पनि कुराको पछाडि त्यसको केही न केही फल हुन्छ, मकसद हुन्छ, उद्देश्य हुन्छ नि। अनि यो पञ्चायत प्रकोष्ठले गरेको कार्यक्रमको उद्देश्य भनेको चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको हाम्रो नेता श्रीमान पीएस तामाङज्यूले सञ्चालन गर्दै गर्ने हामी सबैजना त्यसका हाँगा बिँगा पातहरू त्यसका नसाहरू भएर काम गरिरहेका छौँ। अनि एउटा सिङ्गो रूप सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र त्यसको टेबल ल्याम्प अनि त्यसको नायकी चाहिँ श्रीमान पीएस तामाङ हो कि होइन भन्नुहोस् त। यो कुरालाई मजबुत पार्न हाम्रो सङ्गठनमा काहीँ कमिलाले पो खाँदैछ कि, काहीँ मल बेसी भएर बा मर्न पो आँटेको छ कि, काहीँ पानी बेसी भएर बा पहेँलो पो हुँदैछ कि, यो कुरालाई मजबुत र झरिलो बनाउनको लागि 21वटा संगठन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा छन्। ती प्रकोष्ठहरू मध्येमा पञ्चायत प्रकोष्ठ म किन महत्त्वपूर्ण भन्छु भनेदेखि पञ्चायतले नै सरकार निर्माण गर्छ। पञ्चायतले नै त्यो गाउँको हरेक वार्डलाई कता लाने हो त्यसको दिशानिर्देश गर्ने काम गरिन्छ। अनि पञ्चायत चाहिँ पार्टीको होस्, सरकारको होस्, कुनै पनि संगठनको होस्, जम्मै प्रकोष्ठ चाहिँ त्यो पञ्चायतभित्रै पर्छ। मेरो किसान मोर्चा हो, म प्रभारी हो। किसान मोर्चा तपाईँकै वार्डमा छ, युवा मोर्चा तपाईँकै वार्डमा छ, नारी मोर्चा तपाईँकै वार्डमा छ, भूतपूर्व सैनिक त्यहीँ छ, विद्यार्थी त्यहीँ छ, कर्मचारी त्यहीँ छ। हरेक प्रकोष्ठ पञ्चायतको अधीनस्थ छ है। यो चाहिँ हामीले जान्नु पर्यो। अगर पञ्चायत अनि त्यहाँको वार्ड लेभल कमिटी चाहिँ ठिक छ भने कहिल्यै पनि त्यो रुख ढल्दैन, त्यो रुखमा पहेँलो पात पनि आउँदैन, सुक्दैन पनि, किराले पनि खाँदैन। किनभने समयमा पानी पनि हालिन्छ, समयमा मल पनि हालिन्छ, समयमा कुनै फाल्टु कुरा आयो भने त्यसलाई झटाएर पनि हालिन्छ। अनि यो काम चाहिँ पञ्चायतले गर्छ। अनि पञ्चायत प्रकोष्ठ, भूतपूर्व पञ्चायत, वर्तमान पञ्चायत, मलाई साह्रै मिठो लागेको कुरा चाहिँ तपाईँले रेजिस्टर दिनुभयो। मैले अघि नै भने यहाँ गफ गर्दा तपाईँले चाहिँ भोट जिताउने रेजिस्टर दिनुभएको छ है आज। त्यो भित्र चाहिँ जम्मै पूर्व पञ्चायत, जिल्ला पञ्चायत, वर्तमान पञ्चायत, अनि त्यहाँनिर हामी विधायक अनि सीएलसी कमिटी, विभिन्न प्रकोष्ठ भातृ संगठन चाहिँ त्यहाँभित्र पर्छन्। अनि यसलाई चाहिँ बिउ मलजल राम्रो गर्यो भने त्यसले राम्रो फल दिन्छ। अनि यो पञ्चायत प्रकोष्ठलाई म तालीको साथ बधाई दिन्छु। खाता खेर नगएको होस्, यो रेजिस्टर खेर नगएको होस्। पूर्व पञ्चायत र वर्तमान, पूर्व विधायक र वर्तमान विधायक चाहिँ एक भयो भने यहाँ कुनै पत्ता पनि कसैले हल्लाउन सक्दैन। सक्छ भन्नुहोस् त? भोलि युथको नाम निकाल भन्दाखेरि कहाँबाट निकाल्नु त? वार्डबाटै निकाल्नु पर्यो। वार्डको चिफ मिनिस्टर को हो? वार्ड पञ्चायत होइन? अन्त वार्डको पञ्चायत त्यहाँको चिफ मिनिस्टर जत्तिकै हो भएपछि त जुनै पनि प्रकोष्ठलाई सहायता पुर्याउने चाहिँ पञ्चायत प्रकोष्ठको भित्रबाट हुन्छ। र म तपाईँलाई धेरै बधाई दिन्छु, किनभने हामीलाई चाहिँ म विधायक होइन त, म पञ्चायत हो, म त फल्ना मन्त्री त होइन त, म त विधायक हो, म त फल्ना त होइन त, म सानो मान्छे पञ्चायत त हो भन्छ। होइन, जो मान्छे जुन ठाउँमा जुन अधिकार पाएको छ उहाँ चाहिँ सबभन्दा ठुलो मान्छे त्यो ठाउँको हो, त्यही ठाउँको है। यो घर जलाउनु चाहिँ ठुलो राँको लिएर आउनु पर्दैन, सानो मचिसको काँटीले छ्यास पार्यो भने सल्किजान्छ। तर त्यो आफू आफैमा मचिसको छेस्का कसले गन्ती गर्छ? गन्ती गरिन्छ र? ऊ यहाँ लडेको हुन्छ, यादै गरिँदैन। किनभने जब त्यो छर्र पारेर आगो निस्किन्छ त्यसले डढाइदिन्छ। त्यो शक्ति भएको पञ्चायत प्रकोष्ठ हो। यसैले तपाईँलाई बधाई छ। र अब म एउटै कुरा भन्न चाहन्छु, हाम्रो मकसद भनेको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई बलियो बनाउने हो, हो कि होइन भन्नुहोस् त? जम्मै प्रकोष्ठको हो कि होइन? यो प्रकोष्ठमा बसेर हामी अर्कोको कुरा त गर्नु छैन, हामी यो पार्टीमा बसेर अर्काको धन्दा गर्नु पनि छैन। हामी यो पार्टीमा चाहिँ तन मन धन दिएर यो पार्टीमा छौँ। यो पार्टीले हामीलाई विधायक पनि बनाएको छ, तपाईँलाई पञ्चायत बनाएको छ। पूर्वमा तपाईँ हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ कतिजना। हाम्रो मकसद चाहिँ एउटै हो, हाम्रो सङ्गठनलाई मजबुत बनाउने। श्रीमान पीएस तामाङज्यूले 24x7 हरेक जनताको दुःख, बिमारीको दुःख, विद्यार्थीको दुःख, तपाईँ र म जस्ता कार्यकर्ताको दुःख हेरेर काम गर्दा गर्दै पनि काहीँ ठाउँ तल माथि भएको छ भने त्यसलाई भरपाई गर्ने काम पनि यो प्रकोष्ठको हुन्छ। जिम्मेवारी हुन्छ कि हुँदैन भन्नुहोस् त? उहाँको मात्रै त हुँदैन, सबै जिम्मेवारी चाहिँ हामीले साझै गर्यौँ भने भोलि सिक्किममा केही कुरोको अभाव हुँदैन। अब अर्को कुरा आउँछ, कसरी गर्ने, के गर्ने।
कहाँबाट हुन्छ? अघि याङको कुरा आयो, पैसा कहाँ कसरी गर्ने, पैसा तपाईँहरू तिरेर आउनुभयो, पार्टी सञ्चालन गर्नु छ, पैसै चाहिन्छ, के गर्नु चाहिन्छ, हामी खाना पनि खानै पर्यो, पानी पनि खानै पर्यो, टेबलमा बिस्किट सिस्किट पनि राख्नै पर्यो, समस्या हुन्छ। मलाई लाग्छ पार्टीको मिटिङमा बोझ होइन, इच्छा शक्ति खुसी हुनुपर्छ जस्तो लाग्छ। कि कसो भन्नुहुन्छ? मिटिङ गर्नु पर्यो, पैसा हुँदैन, के गर्ने कसो गर्ने, यो खाने कुरा र लाउने कुरा र एरेन्जमेन्टमा पण्डाल बनाउने र कोनिकेमा महत्त्व होइन। कसरी हुन्छ, हाम्रा मान्छेलाई के कुराको खाँचो छ त्यो गर्ने, उहाँको समाधान गर्नेपट्टि हामी जम्मै लाग्दा हुन्छ। मलाई लाग्छ हामी भोलि पार्टीको लास्ट, हामीले 13-14 साल भयो पार्टी सञ्चालन गर्न थालेको, हामी कुदेको होइन, एक्लै कुदेको, एक्लै कुदेर हामी कतिजना लागे पर्दा पर्दा मान्छे जम्मैले होइन हो यो लोकनाथ आयो फल्ना आयो भने भाग्ने मान्छे, त्यो त सबै याद छ। तर सरकार बन्यो नि, लागि पर्यो सरकार बन्यो। म यसपालि भएन अर्को पालि हुन्छ, अर्को पालि हुन्छ। तपाईँ र मैले सोचेर अगाडि बढौँ त रुख चाहिँ रोपेको बिरुवा चाहिँ फल्छ, बिउ चाहिँ छरिन्छ, छरेको बिउ कोही चाहिँ ढुङ्गेनीमा जान्छ, कोही निसासिन्छ है, झ्यासभित्र पर्छ निसासिन्छ, अनि त्यो झ्यास खाली गरेन भने त्यो त बिउ त छ नि राम्रै, उम्रिँदै उम्रिँदैन। कोही चाहिँ नालीभित्र पानीले बगाएर लान्छ, कोही ढुङ्गेनीमा जान्छ, कोही झ्यासभित्र पर्छ, कोही निसासिएर मर्छ। तर त्यो बिउहरू जो माटोमा पर्छ त्यसले चाहिँ उब्जनी गराउँछ। एउटा फुलले, एउटा फलले, एउटा बिउले लाखौँ लाख फल फुल फलाउँछ कि फलाउँदैन? आज हामी पार्टीको मान्छे, हामी त्यस्तै हुनुपर्छ। तपाईँ र म निसासिँदैछौँ भने पार्टी कार्यकर्ताले पन्साइदिनु पर्यो। तपाईँ र म छरिँदाखेरि ढुङ्गेनीमा परेर काम नलाग्ने पार्टीतिर कुद्दैछौँ भने मल भएको पार्टी माटोतिर ल्याउनु पर्यो। हाम्रो जिम्मेवारी त्यो हो नि, कि के भन्नुहुन्छ कार्यकर्ताको? हामी त कार्यकर्ता हो नि, जनता गाउँमा छन्, भुक्तभोगी छन्, थाहा छैन। तपाईँलाई पञ्चायत सेलको कोअर्डिनेटर बनायो, तपाईँलाई कन्भेनर बनाएको छ, मलाई उपाध्यक्ष प्रभारी किसान मोर्चा बनाएको छ। हामीलाई तपाईँहरूलाई आज सबैलाई भूतपूर्व पञ्चायतमा तपाईँलाई पनि छानेर यहाँ लिएको छ। तपाईँहरू चाहिँ त्यो मलिलो माटोको फलहरू हुनुभयो भने अब त्यहाँबाट फल लाग्नुको लागि त मैले मेहनत गर्नुपर्ने हुन्छ। आलोचना, घृणा, तपाईँको विभिन्न कुराहरू आउँछन्, हुन्छ, ठेस लाग्नै पर्छ, ठासठास ठुसठुस हुनै पर्छ। तर म ठासठास ठुसठुस आलोचना भयो भन्दैमा त्यो रुखबाट निस्केर गयो भने चाहिँ त्यो रुख चाहिँ त्यति बेलासम्म त्यो रुखको, यो आँपको रुख, यो टेबल ल्यान्डको रुखको पातको चाहिँ त्यति बेलासम्म मात्रै महत्त्व हुन्छ जबसम्म त्यो रुखसँग त्यो पत्ता टाँसिएको हुन्छ। जति बेला त्यो झर्छ, झरेपछि त्यसलाई पात भनिँदैन, पत्कर भनिन्छ। के भन्नुहुन्छ? काम लाग्छ त्यसलाई? त्यहाँबाट झरिसकेपछि त त्यो पत्कर भयो। हामी अबै भन्छौँ यो त पत्कर हो, अघि हरियो पात थियो, अब पत्कर भयो। हामी चाहिँ यस्तो पार्टीमा छौँ अहिले, झलझली हरियो रुख, लटरमै फलेको रुख, त्यस्तो रुखको हाँगाहरू हौँ। हाँगाहरू भनेको तपाईँ र म कार्यकर्ता जसले जिम्मेवारी पाएको छौँ। र आजको सभालाई मैले बिट मार्नुपर्छ भने धेरैवटा कुरा निस्कियो, निस्किनुपर्छ। हामी लाप्पा पनि खेल्नुपर्छ, बाँच्नु पनि पर्छ सही कुरोमा, अनि त्यसको समाधान चाहिँ निस्किनुपर्छ। त्यसको लागि चाहिँ यो सङ्गठन हो। तपाईँहरूले कतिवटा व्यथाको कुरा भन्नुभयो, चाहिने कुरा भन्नुभयो, यो हुनुपर्छ भन्नुभयो, सबै कुरो मध्यनजर राखेर पार्टी अध्यक्षमा यी कुराहरू पुग्छन्। पुगेपछि कुन कुरो समाधान हुनुपर्ने हो त्यो समाधान हुन्छ, हुँदैन भने फेरि बादमा गएर हामीले समाधान गर्नुपर्ने हुन्छ। र म लामो कुरा तपाईँहरूलाई नभन्ने, मैले बुझेको र जानेको कुरा चाहिँ म यति भन्ने हो। हामी सबैजना यो फलको रुख छ अहिले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको, यसमा चाहिँ ल्याएर यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको रुखमा ल्याएर चाहिँ आँपको पात टाल्दा त्यो हुँदैन है। कुरा बुझ्नु पर्यो है। यो रुखमा लिएर चाहिँ फर्सीको पत्ता ल्याएर झुन्डाउँदा चाहिँ यो फर्सी हुन सक्दैन। यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी नै हो।
हामी टेबल ल्याम्पका हौँ। हामी अर्को कुराको यहाँ बखान गर्नु छैन। सिक्किममा सरकार हाम्रोमा 32 जना विधायक भएको सरकार हो। 32 जना टेबल ल्याम्पको रुख हो, टेबल ल्याम्प हो। त्यसको हाम्रो मेन मेरुदण्ड चाहिँ स्टेम भन्छ है त्यसलाई। हामी बायोलोजीमा पढ्छौँ। त्यसको स्टेम चाहिँ श्रीमान पीएस तामाङज्यू हो। त्यो स्टेमबाट चाहिँ यसरी फालिएका हाँगाहरू 32वटा हामी एमएलए छौँ, हाम्रो राज्यसभा छ, लोकसभा छ, अनि हामी विभिन्न त्यसभित्रका मसिना मसिना हाँगा पातहरू अध्यक्ष छौँ, चेयरम्यान छौँ, एडभाइजर छौँ, हामी ओएसडी छौँ, हामी पञ्चायत छौँ, जिल्ला पञ्चायत छौँ, अध्यक्ष छौँ। त्यही रुखका विभिन्न नामहरू हुन्, तर एउटै हो रुख, त्यो चाहिँ टेबल ल्याम्पको रुख। हामी अरूतिर कहीँ ध्यान दिनु हुँदैन। यही पार्टीको धर्म हो। र तपाईँ र मैले जति कुरा गरे पनि हामीले अबदेखि गर्ने भनेको अब पार्टीको कार्यक्रमहरू सुरु हुन्छ। सम्माननीय मुख्यमन्त्री महोदयले बारम्बार पार्टीलाई अगाडि बढ्ने काम गरेको छ। काहीँ घटी कमी भएको छ भने तपाईँ र मैले त्यहाँ गएर भन्नु पर्यो, मल पुगेन भने मल हाल्ने काम गर्नु पर्यो, त्यो चाहिँ हामीले गरौँ। र हेर्नुहोस्, हाम्रो मकसद भनेको टेबल ल्याम्पलाई 29मा पनि 32मा 32 पुर्याउने हो कि होइन भन्नुहोस् त? लोकसभा पनि हाम्रै बनाउने हो कि होइन भन्नुहोस् त? राज्यसभा पनि हाम्रै बनाउने हो कि होइन भन्नुहोस् त? यो हो भने हाम्रो अर्को के छ र भाषा? अब यहाँभित्र हामी काम गरौँ। 29मा टेबल ल्याम्पको चिन्हबाट, 27मा टेबल ल्याम्पको चिनोबाट 1814 न कति पञ्चायतहरू छन्, जिल्ला पञ्चायत छ, हाम्रो टेबल ल्याम्पको बिउ रोपिनेछ। अनि जम्मै निर्वाचित पञ्चायत वार्डहरूमा टेबल ल्याम्पकै बिउ छरिनेछ, रोपिनेछ, फल्नेछ। यही हाम्रो अडान हो, अर्को अडान छैन। हामीले हाम्रो रुखमा अर्को रुखको पत्ता टाल्नु हुँदैन, मैले अघि भनेको छु, यो तपाईँले बुझ्नु भएको छ। र अन्तमा हेर्नुहोस्, हाम्रो मकसद भनेको एउटै हो। आपके घर में जितना बड़ा मकान बनाओगे उतना बड़ा दरवाजा तो नहीं होता है। हुन्छ र? तपाईँले जत्रै ठुलो घर बनायो, अहिले म घर बनाउँदैछु, जत्रै ठुलो घर बनाए पनि दैलो त कत्रो छ, सानै छ कि छैन? जत्रै ठुलो दैलो किन नबनाउनुहोस्, ताला त सानै छ होइन? कि ठुलो हुन्छ ताला? घरभन्दा ठुलो ताला देख्नु भएको छ कहीँ? घरभन्दा ठुलो दरवाजा देख्नु भएको छ? जत्रै ठुलो ताला भए पनि चाबी त के छ, यत्रो छ फेरि। छ कि छैन भन्नुहोस् त? त्यो चाबीलाई भित्र सत्य खोल्दा पार्टी अफिसभित्र पस्छौँ, तर सानो एउटा चाबी साह्रै सानो छ, घर यत्रो ठुलो छ, यत्रो ठुलो हाम्रो ताला दैलो छ, तर चाबी चाहिँ सानै छ। तर त्यो चाबी चाहिँ कत्रो महत्त्वपूर्ण छ, त्यो भित्रको सबै कुरा खोलेर हेर्न हामी सक्छौँ, नत्र भने चाहिँ तोड्नुपर्छ र पुलिसको केस हुन्छ। हो कि होइन भन्नुहोस् त? हाम्रो एसकेएम पार्टीको नारा सबभन्दा ठुलो चाबी चाहिँ टेबल ल्याम्प हो, हाम्रो पीएस गोले साहब हो। हामी सिक्किम क्रान्तिकारी मोर्चाका सन्तान हौँ। जत्रै ठुलो कुरा भए पनि हाम्रो एउटै साँचो चाहिँ सानो चाबी छ, त्यो चाहिँ टेबल ल्याम्प र विश्वास हो। यति जानु हुन्छ। आपका जितना भी चाहे जितना कद ऊपर हो, जितना पद बड़ा हो, लेकिन काम तो वही है। न कद बड़ा न पद बड़ा। सुन्नुहोस् है, आज तपाईँले बनाउनु कोअर्डिनेटर बनायो, यहाँनिर कन्भेनर बनाएको छ, मलाई उपाध्यक्ष प्रभारी हो, यहाँ सर पनि उपाध्यक्ष प्रभारी हो, तपाईँहरू प्रेसिडेन्ट हो, कुनैको न कद बड़ा न पद बड़ा, जो मेहनत और ईमानदारी से मेहनत करेगा वो आगे खड़ा। बुझ्नुभयो? पार्टीमा त्यही हो, इमानदारी र मेहनतले हामीले काम गरौँ, न पदले गर्छ न मेरो कदले गर्छ। मेरो इमानदारी र मेहनतले हाम्रो पार्टी चल्छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई अझै धेरै धेरै टर्मसम्म लानु हो भनेदेखि चाहिँ तपाईँ र म जस्ता कार्यकर्ताको इमानदारी र मेहनतले यो पार्टी चल्छ, नत्र भने चल्दैन। चल्छ? चल्दैन है। दुईटा नाउँमा खुट्टा हाल्ने चाहिँ समुद्रमा डुबेर मर्छ। कहाँ जाने हो भन्दा सिलगढी जाने, उता स्ट्यान्ड छ।
कहाँ जाने? सिलगढी जाने। त्यो गाडीमा गाडी छ, त्यहाँ ट्याक्सी पाइन्छ, त्यहाँ जानु। तपाईँले कसैलाई सोध्यो भने कहाँ छ ट्याक्सी स्ट्यान्ड, फल्ना ठाउँमा छ भने, मलाई कुन गाडीमा कति नम्बरको गाडीमा चढ्दा चाहिँ सिलगढी जान्छ मलाई थाहा छैन, तर मैले त भनिदियो ट्याक्सी स्ट्यान्ड छ गेजिङमा, जानु, गाडीमा चढ्नु, त्यहाँ ट्याक्सी पाइन्छ भन्यो। बिचराले सही कुरा सुन्यो, गएर ट्याक्सीमा चढ्यो, भरे देन्ताम पुर्याइदिएछ। किन उसले सोधेन, सुनेको थियो ट्याक्सीमा चढ्नु, चढ्यो ट्याक्सीमा, ठिकै चढ्यो, तर उसले सोधेन कति नम्बरको गाडीमा चढ्दा चाहिँ सिलगढी जाइन्छ। ट्याक्सी त त्यहीँ पाइन्छ, तर नम्बर कुन गाडीमा चढ्दा चाहिँ पाइन्छ त्यो सोधेन छ। सिलगढी जाने मान्छे देन्ताम पुग्छ। हामी यस्तो हुनु हुँदैन, दुईटा नाउमा खुट्टा हाल्नु हुँदैन, एउटा उता कुद्छ, एउटा यता कुद्छ, हामी चाहिँ भित्र छर्लङ्गै जान्छौँ, पौडी खेल्नु नजान्ने त गयो। मैले अन्तमा यति भने, तपाईँहरूलाई धेरै बधाई छ र जति प्रकोष्ठबाट प्रभारी म्याडम, यो सरहरू, तपाईँहरू जति आउनु भएको छ सबैलाई बधाई छ। जुटौँ, मिलौँ। एक दुईवटा तपाईँहरूले सान्दर्भिक कुरा मैले राखेको छु, यसलाई घरमा मनन गर्नुहोस्। हामी मेहनत गरौँ, गल्ती हुन्छ, मेरो पनि हुन्छ, म पर्फेक्ट होइन, एमएलए भयो भने म भयङ्कर वा होइन, म चाहिँ गेजिङ बर्मेकको हेड कुल्ली हो, हेड लेबर हो, सबैको म कुरा सुन्ने हो भनेदेखि तपाईँ पनि यो प्रकोष्ठको जम्मै कुरा सुन्ने कला नाना हो, अनि अरू तपाईँहरू हो, हामी हो, पञ्चायत हो, सबै हो। हामीले कुरा सुन्नु पर्यो अनि बुनेर त्यसलाई अगाडि लगेर यो सङ्गठनलाई मजबुत बनाउने। र आजको मिटिङले अवश्य पनि तपाईँ र मलाई फाइदा पुगेको होस्। फाइदा पुगेन भने चाहिँ आजको खर्च खेर गयो। के भन्नुहुन्छ सर? होइन, फाइदा पुगेन भने आजको गाई बाख्रा भोकै छ, गाडीको तेल जलेको, पैसा गएको, समय यत्रो बुढो भयो, दिनभरि यहाँ बसेर फाइदा हुँदैन। र मलाई लाग्छ यो मिटिङ गेजिङ जिल्लाबाट सुरु भएको छ तपाईँहरूको, यसले हरेक प्रकोष्ठलाई फाइदा पुऱ्याओस् अनि आउने दिनमा पञ्चायत प्रकोष्ठको माध्यमबाट सिक्किममा धेरैभन्दा धेरै काम होस्, नगर पञ्चायतमा, गाउँको सरकारमा तपाईँहरूले फाइदा पुर्याउने काम हामी गरौँ। जतिजना तपाईँहरूलाई मनोनित गरेको छ, तपाईँहरू भूतपूर्व र वर्तमान पञ्चायत हुनुहुन्छ अनि कमिटी हामी छौँ, सबै मिलेर एउटै नारा टेबल ल्याम्प, एउटै नेता पीएस गोले जिन्दाबाद।